विनती छै सब नेपाली भैया और भाई के, हो किया कनबै छो तो सब नेपाल माई के, किया कनबै छो तो सब नेपाल माई के। विनती छै सब नेपाली भैया और भाई के, विनती छै सब नेपाली भैया और भाई के, हो किया कनबै छो तो सब नेपाल माई के, किया कनबै छो तो सब नेपाल माई के।
नमस्कार, यी मधेस न्युजबाट म भूपदेव माली। यति बेला म हनुमाननगर कंकाली नगरपालिका अन्तर्गत रहेका भारत बजार स्थित मिथिला आर्ट प्राइभेट लिमिटेडको स्टुडियोमा उपस्थित छु। स्टुडियोका प्रोपराइटर एवं मिथिला कला क्षेत्रमा दशकौँदेखि सराहनीय भूमिका तथा भाषायिक विकासमा समेत योगदान पुर्याउँदै आएका कुन्दन मण्डलसँग सोही सम्बन्धमा वार्तालाप गर्न चाहन्छु। कुन्दनजी, स्वागत छ मधेस न्युजमा तपाईँलाई।
धन्यवाद यहाँलाई पनि।
कुन्दनजी, तपाईँले आफ्नो अभिनय तथा चलचित्रको छायाङ्कन गर्ने कार्यहरूको माध्यमले मैथिल भाषा, गाउँ देहातका रहनसहन, मिथिला पहिरन जस्ता मैथिली संस्कृतिलाई पुनर्जागरण गर्ने कार्यहरू गर्ने क्रममा कस्तो अनुभूति गर्नुभयो त?
सर्वप्रथम त मिथिलामा मेरो जन्म भयो, म आफूलाई गौरवान्वित ठान्छु। र अनुभूति कुरा गर्नुपर्दा अहिले पनि मिथिलामा धेरै कुराहरू छन् जुन कला संस्कृति कुरा गरौँ भने त धेरै धनी छन् मिथिला। यहाँ प्रत्येक समय बिहानदेखि बेलुकासम्म राति सबै पहर भनौँ मैथिली भाषामा भन्नुपर्दा सबै पहरका आफ्नै गीतहरू छन्। जति 16 संस्कार हुन्छ जन्मदेखि मृत्युसम्म सबै संस्कारमा आफ्नै रीतिरिवाज छ, आफ्नै टाइपको कला छ, त्यसमा गीत प्रस्तुत हुन्छ। त्यो मिथिला भन्नाले मिथिलामा यस्तो धनी चिज रह्यो कुरा जहाँसम्म मैले केही गर्नै पाएको छैन, अहिले त धेरै गर्नु बाँकी छ। र जुन गरे पनि त आफूलाई थोरै गर्न पाए जस्तो लाग्छ, तर गर्न त धेरै काम बाँकी छ।
कुन्दनजी, एउटा कुरो भन्नुहोस् त, मिथिला भाषामा, मिथिला संस्कृतिमा भनौँ न, बाहिरी संस्कृतिको प्रभाव परिरहेको छ छैन?
देखो, यो समय सापेक्ष आउने जाने क्रम चलिरहन्छ सबै कुरामा भन्नुपर्दा। अब एउटा साधारण मैले उठायो, लाठी चार्ज अहिले अङ्ग्रेजीमा प्रयोग गरिन्छ। चार्ज उसको भाषा हो, लाठी हाम्रो भाषा हो। चाहे हिन्दीले लाठी भनोस् या कि मैथिली भाषाले लाठी भनोस्, यो चलिरहने कुरा हो। हाम्रोबाट पनि लिइन्छ, उताबाट पनि आउँछ। यसलाई म खासै त्यति, तर अहिले भनिन्छ अरू अरू भाषाको प्रभाव, तर मैथिलीलाई अरूले यो अब जस्तै जनकपुर कुरा गर्नुपर्दा सप्तरी कुरा गर्नु, सप्तरीमा छै भन्छ, उता हबे भन्छ, जनकपुरमा बिचमा अति सिराहाक भन्नुपर्दा है भन्छ। त यो भाषा यो शुद्ध हो यो अशुद्ध हो भन्न मिल्दैन। सबै मैथिली जहाँ जे बोलिन्छ त्यही नै मैथिली भाषा हो।
होइन, भाषाको सवालमा मात्र होइन, पहिरनको सवालमा पनि कुराहरू आउँछ। र गाउँ देहात तपाईँले छायाङ्कन गर्नुभएको र कतिपय फिल्महरूमा र कतिपय टिभी सिरियलहरूमा तपाईँले जुन गाउँ देहातका रहनसहनका कुराहरू जुन छायाङ्कन गर्नुभएको छ, देखाउनु भएको छ, त्यसमा बाह्य संस्कृतिहरूको प्रभाव परिरहेको छ कि छैन भन्न खोजेको मात्रै हो मैले।
प्रभाव त छ नै भन्न मिल्दैन, किनभने यतिखेर संसार सबैको हातमा छ। मेरो भन्नुको तात्पर्य हो, मोबाइल भएपछि नेटमा जोडिएपछि संसारसँग अवगत हुन्छ।
हजुर हजुर।
त त्यसको प्रभाव छ। कुनै कुरा हामी पनि न के अरे त्यस्ता कुरा छन् जसलाई हामीले पनि फाल्नुपर्ने छ, नयाँ कुरा ल्याउनु पर्ने छ। र कति कुरा हाम्रो कुरा पनि अरूले पनि के अरे मन पराएका छन्। जस्तै धोती कुरा गर्नुपर्दा धोती यस्तो हो गर्मीयामको लागि एकदम त्योभन्दा इजी लुगा भनौँ न, मलाई लाग्दैन कुनै होला भन्ने जस्तो लाग्छ। धोती कुर्ता र गम्छा युज गरेपछि गर्मीमा त्योभन्दा सहज कपडा त हुनै सक्दैन कुनै बेला जस्तो लाग्छ। म दावीको साथ भन्न सक्छु यो कुरा।
कुन्दनजी, तपाईँ यो क्षेत्रमा दशकौँदेखि कार्यरत हुनुहुन्छ र यस क्रममा तपाईँले धेरै ठुल्ठुला प्रसिद्ध कलाकारहरूसँग पनि काम गरिसक्नु भएको छ र प्रसिद्ध मैथिली फिल्महरूको पनि छायाङ्कन गरिसक्नु भएको छ। तपाईँले अहिलेसम्म कुन फिल्म माने प्रशंसनीय भएको तपाईँले ठान्नुहुन्छ?
मैले हुन त मैले जति पनि काम गरेँ त्यसलाई यो राम्रो यो नराम्रो भन्न मिल्दैन, यो दर्शकले छुट्याउने कुरा हो।
हजुर।
कुनैले राम्रो ख्याति पाए, कुनै मध्यम स्तरमा रह्यो। तर भन्नुपर्दा मैले पियाभेल परदेशी काम गरेँ, जुन जनकपुरका साथीहरूको निर्माण परदेशी, त्यसमा पार्श्व गायक उदित नारायणजीको पनि दुईटा गीत छ, दिपाजीको एउटा गीत छ।
पियाभेल परदेशी। अनि उदित नारायणसँग काम गर्दाखेरि कस्तो अनुभूति भयो त?
खासै मैले ठुलो कामहरू त उहाँसँग गर्न पाएको छैन, तर उहाँ अब गाउँलेको नाताले केही केही गर्न पाएको छु, उहाँको गीतहरू छायाङ्कन गर्न पाएको छु।
एउटा अवसर चाहिँ पाउनुभयो।
उदितजी त अब टप भइहाल्यो, उहाँको सबै कुरा स्तरको हुन्छ, त्यसलाई काम गर्दाखेरि पनि हामीलाई पनि च्यालेन्जको कुरा आउँछ। अब उदितजी गीत फिल्माउँदैछु भने त त्यसलाई पनि त्यही पाराले गर्नुपर्ने छ, सबै काम हुन्छ भने त्यो एउटा कानमाथि भार त थपेको हुन्छ नै, त मजा आउँछ काम गर्नलाई।
होइन, यही ठाउँको उदितजी अझ अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाइसकेका हुनुहुन्छ, उहाँको गीतमा छायाङ्कन गर्नु भने त गौरवको कुरो हो नि, तपाईँलाई कसो महसुस भयो?
स्वाभाविक हो, गौरव ठान्ने त कुरो हो नै। मिथिलाको हुनुहुन्छ उहाँ, त्यसमा पनि मैथिली गीतमा, उहाँकै मैथिली गीतमा मैले काम गरेँ, त मेरो लागि त म सौभाग्य नै ठान्छु। मैले उहाँको गाउँले पनि हुँ र उहाँको कामसँग काम पनि गर्न पाएँ, राम्रो अनुभव हुन्छ, उहाँसँग काम गर्दाखेरि मजा आउँछ।
तपाईँले आफ्नो यो पेसामा लागेर पनि भारदह बजारमा अवस्थित रहेका व्यापार सङ्घका पनि अध्यक्ष रहिसक्नु भएको छ र यो परिस्थितिमा अर्थात् यो व्यस्त जीवनमा पनि तपाईँले समय कसरी निकाल्नुहुन्छ यो गर्नका लागि?
खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने एउटा नेपाली उखान छ। अठोट हुनुपर्छ, काम गर्ने दृढ सङ्कल्प हुनुपर्छ, समय त मिल्छ, इच्छा शक्ति दृढ हुनुपर्छ, काम त हुन्छ।
इच्छा शक्ति,
सबै कामलाई एउटा वर्गीकरणको रूपमा राख्ने, यसलाई यसरी गर्ने, यसलाई यसरी लैजाने। कहिलेकाहीँ परिस्थिति यस्तो आउँछ, अब सबै काम एकैपटक जुधेपछि अलि अप्ठ्यारो त हुन्छ नै, तर गर्न सकिन्छ।
अनि एउटा सानो प्रश्न, तपाईँले अब उपरान्त तपाईँले सोचेको आफ्नो जीवनको उत्कृष्ट समाजलाई के दिन चाहनुहुन्छ?
खास गरी म जुन क्षेत्रमा लागेको छु, जुन क्षेत्रमा पछि पनि काम गर्ने मैले सोच बनाएको छु, त्यो बृहत् छ। अहिले धेरै मैथिलीका यस्ता कलाकृतिहरू छन् जुन लेखिएका कथाहरू, किताबहरू यस्तो छन् जुन अहिले काम गर्नै बाँकी छ। मैथिलीमा भिजुअलको कुरा गर्नुपर्दा त न अहिले पनि औँलामा गर्ने खालको काम समय मात्रै रहेको, अहिलेसम्म त्यस्तो समय मात्रै बितेको छ, तर गर्न त धेरै बाँकी।
मोहन धो खाना सोच गरेर लगै छ।
से केना नीक लगतौ? आ अपना अंगनामे की भेलै से थाहा छ?
अंगनामे? अंगनामे की भेलै?
आइ न राधा दीदी आ दुलारी दीदी में झगड़ा भेलै।
झगड़ा? झगड़ा केलकै ओ दुनू गोटा आ घाटामे पड़ि गेलै अपनो के। दुलारी गए राधा दुनू गोटा दिया तऽ। की बात छै? मोहन जे कहै छै से सत्य छै? तू दूटा झगड़ा केली हँ?
से हमरा नहि बुझल छै।
हाँ बाबू, आज दुनू टा में झगड़ा भेलै।
चुप रहली की तू बेसी बुझै छी?
ले देखो तऽ एकरा कथी फटकारी छी? तोरो के पहिले दो गोटा कह न कथी झगड़ा केली?
ई हमरा हरदम जींस वेस्ट वाली कहैत रहै छै, हमर नाम नहि छै की?
हाँ गे राधा,
भोरसँ साँझ तक ई एकोटा काम के दुख नहि दै छै।
देखी दैया, एक तोरो के बेटी जाय जन्मेते पराया घर के भए जाइ छै। कनि दिन के बाद तोरो के अपन अपन घर जेबी, ताहिके बाद कहीं एक दोसर के भेटैयो के मन हेतौ तऽ भेटले तरसबही। अखन दूटा एकठाम छी तऽ झगड़ा करै छी, जे केली से केली, आब ई सब नहि होना चाही।
नमस्कार नेताजी।
नमस्कार नमस्कार, आओ बैसल जाओ। कहू गाम घर के समाचार केहन अछि?
गाम घर के समाचार तऽ अपना जगह पर छैहे, मुदा अपने सुनाबियौ सरकार के हाल खबर। अपने कहने छलियै हमरे पार्टी के नेतृत्व में सरकार बनत।
एहिमे तऽ शंका और उपशंका के बाते नहि छै। 1 2 3 कहै छी, हमरे पार्टी के नेतृत्व में सरकार के गठन हेतै और नया नेपाल के नया संविधान के रूपरेखा खींचल जायत।
से तऽ नेताजी 2 वर्ष के जे कार्यकाल बीतल ओहिमे जनता लोक नीक नाहित बुझि गेलियै अहाँ सब पुतक केहन संविधान लिखल जाय।
यौ, संविधान बनेनाइ कोनो घरबा दुअरबा के खेल नहि छियै। ई 1 वर्ष के समय थपल गेल है, एहिमे संविधान निश्चिते बनत।
हमरा तऽ एकटा बात सोचि कऽ अहाँ सब पर से विश्वास उठल जा रहल यऽ। 1 वर्ष कार्यकाल थपैके लागि 3 बुँदे समझदारी जे केलियै ओहोमे से 1 महीना बीत गेल, अखन तक झोले पसारने छियै, कोनो निष्कर्ष पर नहि पहुँचलियै हँ। और संविधान लिखैके बात करै छियै, जाहि संविधानमे सैकड़ों धारा उपधारा हेतै, प्रत्येक धारा उपधारा पर सहमति असहमतिके बात हेतै, आ तकरा अहाँ सब 11 महीनामे पूरा कऽ लेबै? हमरा तऽ एको रत्ती विश्वास नहि।
सीताराम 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 सीताराम।
प्रणाम बाबा महाराज।
दंडवत बाबा।
आनंद रहो, आनंद।
आओ आसन ग्रहण करू।
हम यहाँ स्थान ग्रहण करने के लिए नहीं आए हैं।
जग जाप के लिए चंदा झाड़े ले लो की?
तुम लोग हमें क्या चंदा दोगे? तुम लोग तो अपने चंदा मांग मांग करके अपने पेट भरते हो।
हैं बाबा, यहाँ अनशन की बाजि रहल छी?
मैं सच कह रहा हूँ, तुम लोग पहले अपने पैसे से देश को चलाओ, विदेशी के आगे हाथ फैलाना छोड़ दो, तब जाके हमें भीख देना। अभी एक भिखारी दूसरे भिखारी को क्या भीख देगा?
आइयो बाबा, एहिमे हम नेते घंटा तऽ दोषी नहीं छी, एहिमे तऽ तमाम जनतो ततबे दोषी अछि।
फिर वही सवाल, राजा का सवारी में उतना ही भीड़ और किसी बड़े अन्य पार्टी की आम सभा में उतना ही भीड़, वही जनता यहाँ भी और वही जनता वहाँ भी। ऐसे सीधा साधा जनता को क्या दोष दोगे?
से तो अपने ठीके कहलो बाबा महाराज।
परंतु नेता लोग मेरी बात मानो, तुम लोग जनते के पैसे पर सामान्य मान्य जो कहलाते हो ना, वो तुम लोग को शोभा नहीं देता।
बाबा महाराज, अहाँ के भाषण के सामने तो हमरो सबके भाषण फेल भ।
त्यसमा धीरेन्द्र विमर्शीले को शब्द सङ्गीत हो जिङ्गलमा, अनि त्यसपछि गाउनु भएको छ वीरेन्द्र झा, रूपा झा र आभास लाभजीले गाउनु भएको छ त्यो के अरे जिङ्गललाई। राम्रो बनेको छ र गोनु झा 2 दिन ढिलो आउँछ तर राम्रो आउँछ, त्यसमा कुनै शङ्का छैन।
धन्यवाद कुन्दनजी, तपाईँले मधेस न्युजलाई समय दिनुभएकोमा।
धन्यवाद यहाँले पनि भूपदेवजी, र मधेस न्युजले मलाई आफ्नो दुई शब्द दर्शक सामु राख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद पुरै टिमलाई।
पर बहुत भारी समस्या आबि गेलै, अखन संसारमे एकरा केओ नहि छै। अब तू ही बताब, एकर सेवा करना, एकरा घरमे रखना की तोरा पाप बुझै छ?
तीर्थ यात्री है तो ओकरा धर्मशाला में जाकर रहबाक चाही ने, कि जकरा घर में जवान बेटी रहते तकरे घर में जाकर रहबाक चाही। देखो काका, गौरी से हम प्रेम करै छियै और शादियो हम ओकरे से करबै, ताहि दुआरे तोरा घर में देखै छियै जवान छोरा के तऽ हमरा देह में काट जिगा करऽ लगे हँ, ताहि दुआरे ओकरा घर से जल्दी निकाल, तऽ ठीक नहीं हेतऽ।
वाह रे वाह, एकरे कहे कलयुग, घर हमर, बेटी हमर और गार्जियन तू। सीधा सीधी कह दै छियौ, भला आदमी काम है, हमरा दरवाजा पर से चलि जो।
जाइए तऽ हम जाइ छियौ, लेकिन बराती लेलक कहिया एबो तोरा बेटी पर से हमरा कहि दे। आब अहाँ बेटी पर विश्वास नहीं अछि।
वाह रे वाह, बाइस ले ले कि और किछु रहि गेल छौ बाकी? एकटा बात कान खोलि कऽ सुनि ले, ई मिथिला समाज छै, एहि जगह पर मिथिलानी बेटी के अपन जिंदगी के फैसला करे के अधिकार होइ छै। तोरा ससुर कंस के राज नहीं छै, तू जे कहबी से हेतै। देखबी तोरा विश्वास नहीं होइ छौ? भोला अपन खून से हमर मांग भरि दिया।
सदा सुखी रखे।